धरौँ। र अहिले हामी यहाँ जहाँ चाहिँ ल्यान्डस्लाइड भएर रास्ता हाम्रो छुट्टिएको थियो, यो जोडिने काममा अहिले प्राय प्राय भइसकेको रहेछ। यहाँको गाउँको धेरै भाइहरूको अनुदान अनि सपोर्टले गर्दाखेरि यो बाटोलाई आज मर्मतीको कार्य पुरा भएको जस्तो लाग्दैछ। र केही दिनभित्र नै यो बाटो अब सुचारू रूपले यहाँदेखि हामी सुकियासम्म जाने, सुकियाबाट विभिन्न जग्गा जाने बाटोको जोडिसकेको रहेछ। र यो उँधो हेर्नुहोस् तपाईँहरूले, ल्यान्डस्लाइडले गर्दाखेरि पुरा बाटो छुटेको थियो र यो बाटो बनाउनु एकदमै राम्रो तरिकाले नै बनाएको छ। र यो गाउँ जुन चाहिँ छ अब भेटिने, यो चाहिँ चामोङ मलटेनी जुन गाउँको नाम हो। र यो बनाउनुमा धेरैको प्रयास अनुसार आज सफल भएको म देख्दैछु र तपाईँहरूले पनि देख्दै गर्नुहुन्छ। र अगाडिको बाटो अब यता हाम्रो बाटो अब पुरै जोडिसकेको रहेछ। अब केही दिनभित्र नै यो बाटोलाई सुचारू रूपले यहाँबाट गाडी यातायात गर्न सफल हुने भएको छ। र विशेष गरेर यो ड्रेन नभएको कारणले गर्दाखेरि यो ल्यान्डस्लाइड भएको थियो र अहिले ड्रेनहरू पनि एकदमै राम्रो तरिकाले मर्मती भएको जस्तो लाग्दैछ। र जुन ड्रेन छैन भने रोड त्यसै पनि ल्यान्डस्लाइड हुन्छ। यो पानी जताभावी बगेर रोडहरूलाई ड्यामेज गर्छ र त्यसरी नै ल्यान्डस्लाइड पनि हुन्छ। र आज चाहिँ यो ड्रेनले सम्पूर्ण रूपले ड्रेन बनिँदै गरेको जस्तो लाग्छ। अब हेर्दै जाउँ कस्तो हुने हो।